नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूलबाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रको अवस्थाबारे तपाईहरूलाई जानकारी दिँदै आएका छौं। साथै हामीले समसामयिक विषयवस्तुबारे पनि तपाईहरूलाई जानकारी गराउँदै आएका छौं। दर्शकवृन्द, आज हामीले कार्यक्रममा नेपालको उद्योग व्यवसायको क्षेत्र र त्यसमा स्थानीय सरकारले गर्नुपर्ने भूमिका कस्तो रहन्छ लगायतका प्रसंग जोड्नेछौं। हामीसँग कार्यक्रममा आज हुनुहुन्छ नेपाल राष्ट्रिय व्यवसायी महासंघका निवर्तमान अध्यक्ष नरेश कटवाल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अहिले पछिल्लो समय उद्योग व्यवसायको अवस्था कस्तो रहेको छ?
अब यो अहिलेको उद्योग व्यवसायको अवस्था भनेको नाजुक छ, एकदमै गाह्रो स्थिति बनेर आएको छ। अब हामीले सरस्वती हेर्दाखेरि अब धेरै कुराहरू अहिले चाहिँ सामानहरू ल्याउनेदेखि लिएर आयात गर्नेदेखि लिएर विभिन्न वस्तुहरूमा तर सामान्य रूपमा चाहिँ उद्योगहरू अहिले फस्टाउन सकेको स्थिति छैन। किनभने अहिले बिचबिचमा चाहिँ यो जुन खालको एउटा कोभिड-19ले प्रभाव पार्यो, सँगसँगै चाहिँ आयातमा एउटा चाहिँ प्रभाव पर्यो, सँगसँगै हाम्रो चाहिँ राजनीतिक दलहरूको उतार चढाव जुन समय समयको चाहिँ एउटा यो घेराबन्दी जस्तो देखिन्छ, त्यसले पनि उद्योगहरू फस्टाउन सकेको छैन र लगानी मैत्री वातावरण चाहिँ बन्न सकेको स्थिति छैन। र अहिले चाहिँ समग्र रूपमा हेर्ने भने उद्योगहरू कतिपय उद्योगहरू चाहिँ बन्द भएको स्थिति छ, कतिपय उद्योगहरू चलेको उद्योगहरू पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिरहेको स्थिति छैन। समग्रमा नाजुक छ उद्योग र व्यवसायको स्थिति अहिले नाजुक छ।
हजुर, एकातिर राजनीतिक दल र उद्योग व्यवसायको क्षेत्रलाई हेर्दाखेरि यसको अन्तर्सम्बन्ध हेर्दाखेरि कसैले खासै देखिँदैन पनि भन्छन्, तर यसको अन्तर्सम्बन्ध पनि गहिरो रहेको हुन्छ होइन?
अहिले धेरै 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 देखियो, किनभने हामीले त विगत लामो समय भोगेर आयौँ। राजनीतिक दलहरू नै मुख्य कारण चाहिँ बन्दै आएको देख्छौँ हामीले हेर्दाखेरि। किनभने अब लामो समयको द्वन्द्व जुन हामीले 10 वर्ष जनयुद्ध पनि हेऱ्यौँ र अहिले चाहिँ विगत 30देखि 35 वर्षको पेरिफेरीमा हेर्ने हो भने राजनीतिक दलहरूले नै उद्योग र व्यवसायहरू फस्टाउन नदिएको देखिन्छ। किनभने कहिले सडकमा जिन्दाबाद र मुर्दाबाद सही ढङ्गले सञ्चालन गर्न नदिने, विभिन्न कारणहरू ल्याउने र आफ्नो आफू खुसी आफ्नो स्वार्थ मात्रै पुरा गर्ने र सही ढङ्गको सरकारमा गइसकेपछि नीतिहरू, उद्योग मैत्री नीतिहरू त्यसलाई अवलम्बन नगरिदिने र केही आएका नीतिहरूमा पनि निश्चित मान्छेहरूलाई मात्रै फाइदा आउने कामहरू गर्ने भएको हुनाले अब राजनीतिक दलहरू नै म त कारण देख्छु। अहिले यो फलस्वरूप चाहिँ अहिले राजनीतिक दलहरूबाट अगाएको पनि नेपाली जनता चाहिँ राजनीतिक दलहरूबाट अगाएको पनि म देख्छु। किनभने अहिले केही देखिँदैछ पनि छ, स्थानीय सरकारको अहिले निर्वाचन भइरहेछ, पालिकाहरूमा निर्वाचन सकिसकेको छ र मतगणना गर्ने कार्यक्रम पनि भइरहेछन्, जहाँ चाहिँ राजनीतिक दलहरूलाई बाइपास गरेर अहिले स्वतन्त्र उम्मेदवारहरूले जसरी चाहिँ एउटा खालको माहौल बनाएको देखिन्छ, युवाहरूको क्रेज देखिन्छ, जुन एउटा चाहिँ समुदायहरूको क्रेज देखिन्छ, जुन नेपाली जनताले चाहेको छन्, मेरो विचारमा यही नै हुनसक्छ। किनभने राजनीतिक दलहरूले सही ढङ्गले देशलाई परिचालन गर्न नसक्नु अनि उद्योग मैत्री एउटा चाहिँ रोजगार सिर्जना नगर्न सक्नु, युवाहरूलाई चाहिँ यहीँ देशमै स्वदेशमै चाहिँ स्थापना गर्न सक्नु र विभिन्न कारणहरू नहुनुको कारण नै मेरो विचारमा चाहिँ यो लाग्छ अहिले।
हजुर, अहिले के राजनीतिक दलहरूप्रति जनता आजित भइसकेको हो त?
एकदम एकदम स्पष्ट रूपमा मैले त्यो भएर योभन्दा अगाडि पनि मैले के भनेको थिएँ भने बिचबिचमा चाहिँ अब राजनीतिक दलहरूको चाहिँ त्यति धेरै महत्त्व रहन छोड्यो, बरु चाहिँ स्वतन्त्र मान्छेहरूलाई, स्वतन्त्र जुन समाजको सेवा गरिराख्नु भएको छ, जसले चाहिँ मुलुकलाई माया गरिराख्नु भएको छ, जसले चाहिँ स्वतन्त्रमा विकास गर्छु, मैले चाहिँ मेरो पालिकाहरू आफै बनाउँछु भन्ने खालका मान्छेहरूलाई अब अँगाल्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने विकल्प खोज्नु पर्यो, नेपाली जनताले अब राजनीतिक दलहरूको विकल्पमा जानुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो लामो समय झिकझाक भयो, मुलुकमा केही मान्छेहरूले मात्रै पक्रिरहने, केही मान्छेहरूले मात्रै यसलाई चलाइरहने र अहिले चाहिँ तपाईँको म यसो हेर्छु कहिलेकाहीँ म आफूलाई पनि अचम्म लागेर आउँछ। किनभने 80 वर्षको 90 वर्षको मान्छे जसले रेस्ट गर्नुपर्ने हुन्छ, यति बेला चाहिँ आराम गर्नुपर्ने हुन्छ, एउटा घरमा बसेर चाहिँ बालबच्चा नाति नातिना खेलाउनु पर्ने बेलामा 24 घन्टा ऊ चाहिँ सकि नसकी उङ्दै लड्दै राल चुहाउँदै घिस्रिँदै भए नि हर ठाउँमा पुग्नुपर्ने, अप्ठ्यारो स्थितिमा पनि जब गर्नुपर्ने, यो कस्तो खालको हाम्रो देश, हाम्रो देशलाई मुलुकलाई कहाँ लगिँदैछ, के गरिँदैछ? त्यस कारणले समग्र उद्योगी व्यवसायी समग्रको एउटा मानसिकता हेर्ने भने पनि एउटा सिन्डिकेट जस्तो 24 घन्टा चाहिँ केही मान्छेहरूले मात्रै चलाइराख्नु पर्यो। अहिले हामीले 70 वर्षको पेरिफेरी हेर्ने भने पनि 5-7 जना 10 जना मान्छेहरूले मात्रै मुलुकलाई चलाइराखेको देखिन्छ र तलसम्मको त्यो लहर चाहिँ गएको देखिन्छ। त्यस कारणले युवाहरूले अहिले अब मेरो विचारमा चाहिँ परिवर्तन गर्नुपर्छ र हाम्रो समग्र उद्योगी व्यापारी व्यवसायीहरूको पनि चाहना र इच्छा यही नै छ, जसले चाहिँ लगानी मैत्री वातावरण बनाउन सकोस्, मुलुकलाई सही बाटो दिशा दिन सकोस्। र अब अहिले चाहिँ जुन अब अहिले त अब त्यस्तै भइहालेको छ, किनभने पालिकाहरूमा अब जुन जुन पालिकाहरूमा अहिले हाम्रो 753वटा पालिकाहरू छन्, ती पालिकाहरूमा चाहिँ जसले जिते पनि, जुन पार्टीले जिते पनि त्यस्तो मान्छेको एउटा विचार आओस् जसले चाहिँ अब यहीँ एउटा युवाहरूलाई रोजगार दिनुपर्छ, हामीले उद्योगहरू स्थापना गर्नुपर्छ, औद्योगिक ग्रामहरू खोल्नुपर्छ, त्यहाँको स्थानीय वस्तुहरूलाई चाहिँ सही ढङ्गले चाहिँ एउटा भनौँ न अन्तर्राष्ट्रिय बजारसम्म लैजानुपर्छ भनेर सद्बुद्धि पनि आओस्। किनभने कति आउँछ त्यो त हेर्न बाँकी नै छ। अब अहिले चाहिँ कस्तो स्थिति छ भने जुन जुन पालिकाहरूमा जुन जुन अब भनौँ न पदमा जुन जुन उठिराख्नु भएको छ, अहिले उहाँहरूले दिएको जुन भिजन हेर्ने हो भने समग्र अहिले देश चाहिँ कहाँदेखि कहाँ पुग्यो भन्ने हुन्छ। तर अब अहिले जितेको 15 दिनसम्म चाहिँ अब आफन्तहरूले उहाँ यस्तो होइसिन्छ, उहाँ चाहिँ प्रष्ट वक्ता हुनुहुन्छ, उहाँ चाहिँ बिलियन मान्छे, उहाँ चाहिँ यस्तो भनेर फुर्क्याउने, सम्मान दिने र स्टाटसहरू लेख्ने, फेसबुकभरि लेख्ने जुन परम्परा छ, यसले गर्दा पनि उसको चाहिँ एउटा मानसिकता कस्तो होला भन्ने कुरा पनि हुन्छ। त्यस कारणले यो सम्मान र अनावश्यक गर्नुभन्दा मैले चाहिँ अब यो मेरो पालिका यस्तो बनाउँछु, मेरो पालिकाको उत्पादनसित यसरी जोड्छु र यो पालिकामा जुन जुन वस्तुहरू छन् त्यहाँको स्थानीय कल्चरसहितका जुन जोडिएको छ, हाम्रो धेरै भाषा, धर्म, संस्कार, संस्कृतिहरू छन् र हरेकका आफ्ना आफ्ना संस्कार छन्, उनीहरूसँग जोडिएको जुन वस्तु छ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म ब्रान्डेड गर्छु र अन्तर्राष्ट्रिय बजारसम्म लान्छु र यहीँ रोजगार सिर्जना गर्छु भन्ने खालको एउटा मानसिकता भिजन भएको मान्छे यदि छ भने, आएको छ भने चाहिँ केही हुनसक्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
हजुर हजुर, तपाईँ अब लामो समयसम्म यो व्यावसायिक क्षेत्रमा तपाईँको अनुभव पनि रहेको छ। उद्योग व्यवसायको अवस्था हेर्दा तपाईँले भन्नुभयो अहिले राम्रो पनि छैन। अब स्थानीय सरकार गठन भयो, 5 वर्ष कार्यकाल पनि सम्हाल्यो, त्यो समयमा तपाईँहरूको लागि मात्रै हेर्दाखेरि उद्योग व्यवसायको पाटोलाई हेर्दाखेरि त्यसको दायरा फराकिलो हुन सक्यो कि सकेन, अथवा तपाईँहरूले पाउनुपर्ने हक अधिकार सुनिश्चित भयो कि भएनन्, तपाईँहरूले स्थानीय सरकारको अनुभव गर्नुभयो कि भएन त?
होइन, अब यो विगत 5 वर्ष हेर्ने भने त अब कतिपय ठाउँहरूमा चाहिँ केही कृषि सम्बन्धी कुराहरू गरेको देखिन्छ, तर हाम्रो कल्चर कस्तो बस्थ्यो भने, हाम्रो समग्र हाम्रो चाहिँ संस्कार कल्चर कस्तो बस्थ्यो भने देशमा चाहिँ उद्योगहरू चलाउनु हुँदैन, उद्योग उत्पादनसित जोड्नु हुँदैन, हाम्रा युवाहरूलाई चाहिँ उत्पादनसँग जोड्नु हुँदैन भन्ने खालको चाहिँ त्यो खालको एउटा संस्कार बसेर आयो। किनभने 12-15 वर्षको उमेरदेखि नै उसले एउटा कन्सेप्ट के बनाउँछ भने म कुनै युरोप कन्ट्री नभए पनि म मिडल इस्ट कन्ट्रीबाट जान्छु जान्छु भन्ने खालको एउटा चाहिँ कन्सेप्ट बनाएर बसेको हुन्छ र त्यही संस्कार हाम्रा चाहिँ गाउँघरमा दिइराखिएको हुन्छ एउटा चाहिँ युवालाई। तर हाम्रो गाउँघरमा मैले त्यही भएर पटक पटक के भन्ने गर्छु भने हाम्रो पाठ्य पुस्तकहरूमा हाम्रो चाहिँ कम्तीमा स्कुल लेभलबाटै चाहिँ त्यो उद्योग र व्यवसायीहरूको शिक्षा चाहिँ प्रदान गर्नुपर्छ। जुन +2 गरिसक्छ कुनै युवाले भने उसले केही टेक्निकल कुराहरूको तालिम पनि लिइसक्नुपर्छ। त्यसो भए रोजगारहरू उसले आफै सिर्जना पनि गर्न सक्छ र विदेश मोहबाट भङ्ग हुन्छ भन्ने खालको कुरा हो। तर स्थानीय सरकारहरूले यो विगत 5 वर्ष पनि हेर्दाखेरि पनि त्यस्तो खालको चाहिँ जनचेतनामूलक कार्यक्रम गरेको देखिएन। किनभने बडो अचम्मको छ हाम्रो देश, उद्योग भन्ने र यो उद्योग र व्यापार व्यवसाय भन्ने चिजलाई चाहिँ त्यो कसैको केही हो भने जस्तो देखिन्छ, किनभने त्यसलाई अपनत्व एउटा चाहिँ अपनाएको देखिँदैन। त्यो केन्द्र सरकारले पनि स्थानीय सरकारहरूले पनि त्यो देखिएन। र अहिले चाहिँ अब आउने चाहिँ हाम्रा स्थानीय सरकारमा अहिले चाहिँ अब धमाधम चाहिँ कोही खुसियाली मनाउने कोही चाहिँ हुने भइराखेको छ। त मैले चाहिँ के आग्रह गर्छु सबैलाई भने कम्तीमा त्यहाँ रहेको युवालाई, युवा सरकारलाई चाहिँ अब हामी विदेश जानु हुँदैन, यहीँ उत्पादनसित जोडिनुपर्छ र हामीले यस्ता खालका कामहरू कार्यक्रमहरू गर्नुपर्छ भने जनचेतनामूलक कार्यक्रमहरू पनि गर्नुपर्छ समय समयमा। सँगसँगै त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने कुराहरू हामीले चाहिँ गर्नुपर्छ। र म अहिले चाहिँ के आग्रह गर्न चाहन्छु भने मेरो आफ्नो तर्फबाट अहिले तत्काल हामीले धेरै उद्योगहरू स्थानीय स्तरमा गर्न नसके पनि कम्तीमा कृषिजन्य वस्तुहरू, खाद्यजन्य वस्तुहरूमा चाहिँ त्यहाँका उद्योगहरूलाई चाहिँ कसरी उद्योग सामान्य रूपमा उद्योगहरूलाई चाहिँ कसरी स्थापना गर्न सकिन्छ भन्ने कुरा एउटा व्यवस्थित ढङ्गले चाहिँ गर्न सकियो र प्रत्येक पालिकामा कम्तीमा पनि एउटा औद्योगिक ग्रामहरूको स्थापना गर्न सकियो भने र त्यहाँको युवाहरूलाई एउटा चाहिँ तालिमको व्यवस्थापन हुन, तालिम नदिएको होइन, त्यो कागजी रूपमा दिने चलन त छँदै नै छ, त्यसो नगरिकन वास्तविक तालिम दिएर त्यसलाई त्यहीँ नै एउटा लगानीको माहौल बनाइदिएर चाहिँ विभिन्न कृषि क्षेत्रमा चाहिँ अहिले आधुनिकीकरण गरेर लिएर जाने भने त्यो नारामा मात्रै राख्ने होइन कि कामै गर्ने भनेर चाहिँ त्यहाँको पालिका प्रमुखले चाहिँ अठोट गर्ने खालको काम भयो। र मैले चाहिँ घोषणापत्रमा यो यो गरेको थिएँ, म यसैलाई कार्यान्वयन गर्छु भन्ने भयो भने चाहिँ केही फरक त पर्छै पर्छ। तर त्यसो हुँदैन, हाम्रो मुलुकमा त्यसो हुँदैन, किनभने बोलेको एउटा हुन्छ, गरेको अर्को हुन्छ। अब केही केही वाह वाह हुनका लागि केही दिन चाहिँ गरेको पनि हुन्छ, तर वास्तविकता भनेको चाहिँ ऊ आफै पनि सक्षम छैन। जुन मान्छेले अहिले पालिका प्रमुख हुँदै गर्दाखेरि जुन मान्छेको योग्यता क्षमता अहिले मैले यसो हेर्दैछु, हेर्दै गर्दा पनि मलाई पनि कस्तो कस्तो लागिरहेछ। एउटा वडा अध्यक्षले 3 क्लास पनि पढ्नु पर्दो रहेछ। एउटा जुन त्यो जुन क्या ऊ छ नि, टिकट दिने क्रममा उसको क्षमता कति हो, उसले कति काम गर्न सक्छ र यसको चाहिँ के हो त मापदण्ड भनेर चाहिँ त्यसलाई चाहिँ कुनै पनि राजनीतिक दलले राखेको देखिँदैन। मैले जुन जिल्लामा म गएँ त्यहाँ वडा अध्यक्ष चाहिँ वडा अध्यक्षहरूको सबैको मैले त्यो हेरेँ, हेर्दाखेरि कसैले पनि 5 क्लास, 6 क्लास, 7 क्लास, 3 क्लास मोटामोटी चाहिँ पढेको, त्यो पनि त्यति बेला सरकारी स्कुलमा।
हजुर
अनि फेरि उमेरको पनि हद हुनु भएन, अब उमेरको पनि कुनै ऊ छैन, जति बेला पनि उठ्न पायो, जति बेला पनि गर्न पायो, त्यो खालको एउटा बिना मापदण्ड, एउटा वैज्ञानिक एउटा जुन मैले चाहिँ मेरो पालिका मैले यसरी भिजन कोर्छु भन्ने खालको एउटा प्लानिङ तरिकाको मान्छे देखिएन। अब कसैले बनाइदिएको एउटा चाहिँ सामान्य कागज लगेर उसले सरसरी पढेको छ, जितेको भोलिपल्ट पर्सिपल्ट त्यो बिर्सिन्छ, किनभने त उसले कोरेको त होइन, उसले आत्माले त्यो म गर्छु भनेको त होइन नि। त्यस कारणले गर्दाखेरि अप्ठ्यारो कहाँ देखिन्छ भने हाम्रो प्लानिङ सिस्टममा राजनीतिक दलहरू, फेरि पनि म त्यहीँ जोड्न चाहन्छु, राजनीतिक दलहरूले कम्तीमा विद्वान वर्ग एउटा चाहिँ जुन एउटा विकासको क्षेत्रमा लाग्ने युवा वर्ग जुन 24 घन्टा खट्न सक्छ, काम गर्न सक्छ होइन, त्यस्तो खालको पढे लेखेको युवालाई चाहिँ चान्स दिने र एउटा प्लान बनाउने, एउटा माहौल बनाउने, एउटा चाहिँ सिस्टम बनाउने हो भने विकास हुन नसक्ने त होइन नि। हाम्रो देशमा त त्यस्तो त कसैले सरापेको देश त होइन, तर मान्छे क्या त्यो सक्षम व्यक्ति चाहिँ अहिलेसम्म आएन। माथि हेर्ने भने बुढाको घेराबन्दीमा छ दलको जुन ऊ भने बुढै बुढाको घेरा छ, जसले उठ्न सक्दैन, बिहान 8 बजे उठ्न सक्दैन, के अरे 8 बजे 9 बजे उठ्छ, मुस्किलले 3 जनाले डोर्याएर कार्यक्रममा लानुपर्छ। त्यस्तो मान्छेको दिमाग कति चलेको होला र के गर्दो होला र?
हजुर
अब तल हेर्ने भने तपाईँको चाहिँ त्यस्तो खालको क्यापेबल मान्छेलाई चाहिँ दिइरहेको स्थिति छैन।
हजुर
भनेपछि देश कसरी अगाडि बढ्छ? देश बढ्ने कुनै उनी देखिँदैन कि।
हजुर। अहिलेको जुन यो निर्वाचनमा हेर्दाखेरि राजनीतिक दलसँगै नयाँ उम्मेद्वारहरू पनि आउनुभएको छ, नयाँ अनुहार, कहिले पनि राजनीति नगर्नुभएको, स्वतन्त्रबाट आउनुभएको छ। यो माहौल हेर्दा तपाईँलाई के लाग्छ, अब देशमा नेतृत्व गर्न कस्तो किसिमको व्यक्ति आउनुपर्छ त?
एकदमै यो हेरेर त म त गौरवित भएको छु, म आफूले आफूलाई पनि निकै गौरव महसुस गरेको छु। किनभने मुलुकले, देशले, अहिलेको युथले, युवा वर्गले चाहिँ के चाहिरहेको रहेछ त भन्दाखेरि त राजनीतिबाट त वाक्क बेक्क भएको रहेछ नि, यो बुढाखाडाहरूबाट र यी मान्छेहरूबाट त मुलुकको जनता त वाक्क भएको रहेछ नि। अहिले काठमाडौँ महानगरपालिकालाई नै हेर्ने भने पनि हामीले सरस्वती हेर्ने भने कुन खालको त्यो नसोचेको व्यक्ति, नसोचेको मत आइरहेको छ होइन। मेरो त शुभकामना पनि छ उहाँलाई, किनभने एउटा यङ मान्छे हुनुहुन्छ, उहाँले विचार आफ्नो राख्नु भएको छ र शुभकामना पनि छ उहाँको अग्रिम पङ्क्ति आइ नै रहोस्, बरकरार रहिरहोस् र अन्तिममा उहाँको विजय प्राप्त पनि होस्। त्यस्तै युवाहरू अब आउनु पर्यो मुलुकमा। युवाहरू जहाँ जहाँ हुनुहुन्छ, यदि मेरो आवाज सुनिराख्नुहुन्छ भने तपाईँ मुलुकमा आउनु पर्यो। तपाईँले लिएको भिजन, पढे लेखेको युवा तपाईँ अस्ट्रेलिया अमेरिका गएर पलायन हुने होइन, त्यहाँ एउटा झुप्रो घर किनेर चाहिँ बाबाआमालाई 2 महिना घुमाउन लगेर तपाईँको लाइफ त्यहाँ नफाल्नुहोस्। तपाईँ आउनुहोस्, मुलुकमा सङ्घर्ष गरौँ सबै मिलेर, हामी सबै मिलेर सङ्घर्ष गरौँ। भिजन भएको युवा तपाईँ आउनुहोस्, तपाईँ यहीँ मुलुकमा भएको युवाले पनि तपाईँले आफ्नो भिजन प्रस्तुत गर्नुहोस्, अगाडि बढ्नुहोस्, राजनीतिमा आउनुहोस्। राजनीतिबाट नभए स्वतन्त्रमा भए पनि आउनुहोस्, तर अब मुलुकलाई गति दिनुपर्छ। अब यो चाहिँ 70-80 वर्षदेखिको एकै खालका मान्छेको अनुहार, एकै खालका मान्छेहरूले यो मुलुकलाई पक्रेर त चाहिँ तपाईँको धुजा धुजा बनाएर राखेको हेर्न अब युवाले सक्दैन। त्यस कारणले म युवाहरूलाई आग्रह पनि गर्छु, तपाईँ अगाडि आउनुपर्छ। अब यो मुलुक यो चाहिँ जुन एउटा सिन्डिकेट छ, यहाँ चाहिँ रहेको सिन्डिकेटको यसको अन्त्य गर्नुपर्छ र तपाईँहरू चिरफार गरेर जानुपर्छ। जस्तै अहिले पनि राजनीतिक दलभित्र पनि युवाहरू नभएको होइन, तर त्यो युवावर्गले पनि तिनै बुढाखाडाहरूको, तिनै मान्छेहरूको चाहिँ नै हालिमाली गर्ने, तिनीहरूको अन्धभक्त हुने, आफ्नो भिजन नहुने, सही ढङ्गको बहस गर्न नसक्ने, मैले मुलुकलाई यसरी लान्छु भन्न नसक्ने, यसले गर्दाखेरि चाहिँ अहिलेको यहाँ भएको युवाहरूले पनि लत्तो छाडेको जस्तो, यो चाहिँ नि कसैको उसमा गुलामी भएर बसे जस्तो बोल्नै नसक्ने त्यो खालको देखिन्छ। केही युवा नभएको त होइन नि, यहाँ पनि हाम्रो राजनीतिक दल 5-7 वटा दलहरूमा मुनि हेर्ने भने पनि उहाँहरू हुनुहुन्छ। र म त अहिलेको नेताहरूलाई पनि म के आग्रह गर्छु, तपाईँ अब रेस्ट गर्नैपर्छ। तपाईँले मुलुकलाई सधैँभरि बन्दी बनाएर, मुलुकलाई सधैँभरि चाहिँ यस्तो खालको उसमा भमरीमा फसाइरहेर तपाईँको भिजन छैन, तपाईँले जान्नुभएको छैन भने अब तपाईँले युवालाई देश दिनुपर्छ नि। हामी नेपाली जनता, मेरो पुरै जीवन सकियो, म मुलुकलाई चाहिँ अग्रिम गतिमा देख्न चाहन्थेँ भने यो मुलुकलाई चाहिँ विकास भएको होइन, सबैतिर बाटाघाटा, बिजुली बत्तीदेखि लिएर उद्योग भइतिर चारोतर्फ आफ्नो उत्पादन आत्मनिर्भर, हरेक क्षेत्रमा आत्मनिर्भर भएको म हेर्न चाहन्थेँ। खोइ त मेरो सपना पुरा भएको भने यो कसले गर्यो त भन्दाखेरि तपाईँहरू जस्ता मान्छेले गर्यो। त्यस कारणले तपाईँहरूले अब छोड्नुपर्छ मुलुक। त्यस कारणले युवावर्गले उछिन्नुपर्छ। अब यो पालि नभए पनि अबका दुईटा अरू निर्वाचनहरू प्रणालीहरू छन्, त्यसमा युवावर्ग आउनुपर्छ, सक्रिय ढङ्गले आउनुपर्छ, भिजनसहित आउनुपर्छ। म मेरो मुलुक अब मै बनाउँछु भन्ने खालको नेतृत्वसहितको आउनुपर्छ भन्ने चाहिँ म चाहन्छु। र समग्रमा त अब अहिलेसम्मको हामीले जे जे भोगेका छौँ यसबाट चाहिँ समग्र उद्योगी, व्यापारी, व्यवसायीहरू मुक्त हुनु जरुरी छ। र निजी क्षेत्रको पनि केही रहन्छ, सरकार र निजी क्षेत्रको धेरै चाहिँ नङ्ग्रा मासुको सम्बन्ध हुन्छ, निजी क्षेत्रले धेरै योगदान दिएको हुन्छ र एउटा चाहिँ देशलाई विकासमा लैजान पनि निकै अगाडि राखेको हुन्छ। त्यसकारण युवावर्ग अब चाहिँ उत्पादनमा पनि जोडिनुपर्छ, उत्पादनमा पनि आउनुपर्छ। किनभने अब सधैँभरि तपाईँ 22 वर्षको 20 वर्षको यङ हुँदाहुँदै पासपोर्ट बनाएर चाहिँ अस्ट्रेलिया जाने, अमेरिका जाने, उतै पलायन हुने, उतै श्रीमती बिहा गरेर लिएर जाने, अनि फेरि पछि बाबामा लाने, आफू नफर्किने, यो व्यवहारबाट परिवर्तन हुनुपर्छ। यहीँ हामी कमजोर हुनुपर्छ।
अब हामीले कसरी विश्वास गर्न सकिन्छ? यहाँले भन्नुभयो नि अब पुराना राजनीतिक दलहरू विस्थापित हुनुपर्छ होइन, अब नयाँ युवा शक्तिले चाहिँ नेतृत्व गर्नुपर्छ भनिरहँदाखेरि अहिले सबैको चाहना पनि त्यही देखिएको छ। तर हामी कसरी विश्वास गर्न सक्छौँ? लामो समयदेखि तपाईँले पनि भन्नुभयो, सबैले बुझेकै कुरा हो, राजनीतिक दलमा युवा शक्ति पनि छन्, तर उनीहरूले चाहेको भए त काम गर्न सक्थे नि। तर अहिले आउँदा आउँदै अहिलेको यो नयाँ नेतृत्व जुन अगाडि बढिरहेको छ, कसरी विश्वास गर्न सकिन्छ त्यसले काम गर्ला भनेर?
होइन, अब यस्तो छ, अब समग्र रूपमा त्यहाँ भएको यहीँ राजनीतिक दलहरूभित्र पार्टीभित्र भएको युवाहरूले पनि विद्रोह गर्न सुरु गर्नुपर्छ होइन। सधैँभरि यसम्यान भएर र झोला बोकेर जिन्दाबाद र मुर्दाबाद गरेर मात्रै चल्दैन। पहिले त अर्थतन्त्रमा आफू आर्थिक क्षेत्रमा पनि एउटा सबल बन्नुपर्छ र त्यसको लागि उत्पादनसँग जोडिनुपर्छ, व्यवसायसँग जोडिनुपर्छ, अनि हामीले चाहिँ गर्ने काम कर्तव्यहरूमा चाहिँ परिवर्तन भएर आउनुपर्छ। सँगसँगै अब हामीले अहिले जुन ठ्याक्कै लगाएर कसरी परिवर्तन गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ सबभन्दा पहिले त युवा नै जागृत हुनुपर्छ। देखिन्छ पनि अहिलेको माहौल, त्यो हेर्दा देखिन्छ पनि। त्यस कारण जबसम्म राजनीतिक दलमै भएको युवाहरू, जस्तै अहिले हामीले केही महानगरपालिकाहरूमा हेर्ने भने पनि तछाड र मछाडको पुरै एक लेयरहरू, त्यो एक लेयर नेताहरू कुद्ने जाने, हाहारा हो गर्ने, अनावश्यक तपाईँको सिन्डिकेट लाद्ने। अब यो एउटा चाहिँ नि अहिलेको निर्वाचन प्रणाली भनेको त स्वतन्त्र रूपमा चाहिँ राजनीतिक दलले आफ्नो भिजन राख्ने, अनि जनताले चाहिँ स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारहरूलाई पत्याउने र मत प्रदान गर्ने, त्यसरी चाहिँ एउटा चाहिँ आउने नेतृत्वले स्वतन्त्र रूपमा विकास गर्ने हो। तर हाम्रो निर्वाचन प्रणाली हामीले अहिले गर्न खोजेको चाहिँ के देखिन्छ भन्दाखेरि पैसा, धम्की, धाक धम्की, पैसा अनि चाहिँ एकै ठाउँमा लाद्ने जस्ताहरू देखिन्छ। त्यस कारणले मतदाताले पनि त्यो कुरा बुझेको छन्, तर पनि स्वतन्त्र हुन सकेको छैन। स्वतन्त्र रूपमा चाहिँ आफ्नो भिजन लिएर जान सक्ने स्थिति पनि कसैले पनि देखिएन। त्यस कारणले 5-6वटा दलहरू मिल्ने, एउटा गठबन्धन गर्ने, अनि चाहिँ तपाईँको एउटा सिन्डिकेट गर्ने, तपाईँ हामी मात्रै 10जना मात्रै मिलेर हारालुच गरेर खानुपर्छ, अरूलाई आउन दिनुहुन्न भन्ने, त्यो पनि एउटा चाहिँ प्रविधि होइन। किनभने दल, राजनीतिक दल भनेर दर्ता गरिसकेपछि लाजमर्दो 10-10वटा गरेर 5-5वटा गरेर गठबन्धन गर्ने एउटै पार्टी बनाउँदा भयो भने राजनीतिक दलले दलको आफ्नो भिजन हुन्छ, नेताहरूको आफ्नो भिजन हुन्छ, उसले दिएको एउटा खाका हुन्छ, त्यसलाई जनताले चाहिँ पत्याएपछि उसलाई मत दिएर आइसकेपछि जित्ने कुरा हो। तर यहाँ त 5वटा दल, अहिले 5-6वटा दलहरूको जुन गठबन्धन छ, त्यो गठबन्धन चाहिँ के को गठबन्धन हो त? यो कसैको पनि तालमेल त मिलेको देखिँदैन, कसैको पनि सिद्धान्त त छँदै छैन। सिद्धान्तविहीन दलहरूले चाहिँ गठबन्धन गरेर अहिले चाहिँ कब्जा गरेको स्थिति छ। त्यो भनेको चाहिँ हाम्रो बुझाइमा चाहिँ त्यो गलत प्रविधि हो भन्ने बुझाइ हाम्रो रहन्छ। किन हो भने कुनै पनि व्यक्तिले, कुनै पनि राजनीतिक दलले भने स्वतन्त्र आफ्नो भिजन लिएर जाने हो कि 5वटा दलको एउटै भिजन हुन सक्दैन। त्यसो भएको भने अबको 5 वर्ष पनि, अबको 5 वर्ष हामीले बुझ्ने जहाँसम्म बुझ्छौँ भने अबको 5 वर्ष पनि एकदमै गन्डागोल तरिकाले बित्ने होला, स्थानीय सरकार बित्ने होला देखिन्छ। कुनै पालिकामा अब गठबन्धनको सरकार बन्छ, त्यो बनिसकेपछि त्यहाँ भागबन्डा 5वटै लाग्नु पर्दो हो, खाँचे खिचाते नै त्यहाँ हुँदो हो, आफ्ना मान्छे नियुक्ति त्यहाँ छुट्टै आफ्नै फेरि कसको भागबन्डा हुँदो हो। त्यो हेर्ने भयो भने अब पनि 5 वर्ष चाहिँ एउटा लथालिङ्ग रूपमा गएको देखिन्छ। अब यसले पनि हामीलाई चाहिँ अप्ठ्यारो पार्ने जस्तो देखिन्छ।
हजुर
त्यही पनि अब हामी त के चाहन्छौँ भने सबैले चाहिँ झगडा रहित एउटा चाहिँ आफ्नो बाइक होइन, स्वतन्त्र रूपमा चाहिँ विकासमा जाउन्। हाम्रो त इच्छा पनि त्यही नै रहन्छ। हामी त उद्योगी व्यापारी हौँ, हामीलाई गरिखान एउटा चाहिँ माहौल बनाइदिउन् नीतिगत रूपका कुराहरूदेखि लिएर हामीले मात्रै यस्तो एउटा हामी मात्रै हौँ जो निजी क्षेत्र आफै लगानी गर्छ, आफै मेहनत गर्छ, आफै खट्छ, आफै रोजगार सिर्जना गर्छ।
हजुर, अब उद्योग धन्दाको दायरा फराकिलो बनाउन पनि अहिले अब आवश्यक छ। अब चुप लागेर बस्ने समय पनि छैन।
एकदम
अब स्थानीय सरकार आएर उद्योग क्षेत्रको लागि तपाईँले भन्नुभयो नि सरकारले हामीलाई हेरेकै छैन, हामी आफै गरिरहेका छौँ। निजी क्षेत्र भने पनि निजी क्षेत्र र सरकार बीचको समन्वयकारी भूमिका त्यति देखिँदैन पनि होइन। अब उद्योग धन्दाको क्षेत्र फराकिलो गराउनु पर्यो, दायरा बढाउनु पर्यो, अर्थतन्त्र बलियो बनाउनु पर्यो। अब आउने स्थानीय सरकारले कसरी गर्ने त?
एकदम एकदम मैले त सबभन्दा पहिले त स्थानीय सरकार अब आउने कुनै पनि पालिका प्रमुखहरू, वडा प्रमुखहरूलाई के आग्रह गर्छु भने अब अहिले यहाँहरूले चाहिँ स्वतन्त्र रूपमा कसैको दबाब बिना होइन आफ्नो पालिकाको विकासको लागि अघि नै पनि जोडेँ, कम्तीमा एउटा आफ्नो एउटा पालिकाको आफ्नो एउटा औद्योगिक ग्राम तयार गर्ने, युवाहरूलाई रोजगार दिने, तालिमको व्यवस्थापन गर्ने, त्यहीँ तालिम केन्द्रको स्थापना गर्ने, मल बल एउटा चाहिँ कृषि क्षेत्रमा चाहिँ सबै कुराको एउटा चाहिँ अर्ग्यानिक मलहरूको व्यवस्थापन गर्ने, त्यहीँ नै एउटा सिँचाइको व्यवस्थाहरू गर्ने, एउटा बाटो बिजुली त छँदै नै छ, त्यो त राष्ट्रिय स्तरकै एउटा मुद्दा इस्युहरू हो।
त सामान्य कुरामा जुन साना साना कुराहरू छन् हामीसँग, अब अहिले स्थानीय स्तरमा उत्पादन हुने धेरै चिजहरूको बन्द भइसकेको छ। जस्तै हामी भोजपुरलाई खुकुरी भनेर चिन्थ्यौँ, त्यहाँ खुकुरी भनेर तामा कुनै ठाउँबाट भने पाल्पामा चाहिँ करुवा भनेर चिन्थ्यौँ होइन। हाम्रो उत्पादन हस्तकला सम्बन्धित एउटा चाहिँ जुन थियो हाम्रा आन्तरिक उत्पादनहरू त्यति बेला पनि थिए, त्यसलाई व्यवस्थित गर्ने। जस्तै अहिले हाम्रो आरनहरू भन्ने हराइसकेको छ, एउटा चाहिँ फलामजन्य वस्तुहरूमा हात हतियार बनाउने जुन खालको एउटा चाहिँ थियो, अब औजारहरू तयार गर्ने, त्यसलाई व्यवस्थित गरेर लिएर जाने। विशेष गरेर त आफ्नै कला र सिप भएको स्थानीय स्तरको चाहिँ जनताको र जुन घर दैलोमा चाहिँ गएर चाहिँ उहाँहरूलाई एउटा चाहिँ तपाईँ उद्योगमा परिवर्तन भएर जानुहोस्, तपाईँ व्यवसायमा परिवर्तन हुनुहोस् भन्ने। अहिले पनि गाउँघरमा हेर्ने भने हामी सामान्य कुरामा लट्टिराखेका हुन्छौँ, एउटा व्यवसाय कसैले पनि गरेको देखिँदैन। किनभने अहिले चाहिँ पशुपालन क्षेत्रमा हेर्ने हो भने केही ठाउँमा व्यवसाय व्यवस्थित देखिन्छ, तर केही ठाउँमा देखिँदैन। कतिपय त्यसलाई चाहिँ व्यवस्थित गर्ने जस्ता कुराहरूलाई चाहिँ अब अहिलेको स्थानीय सरकारले एउटा चाहिँ त्यसलाई एउटा प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ र त्यही स्थानीय स्तरमा उत्पादन भएको वस्तुलाई चाहिँ त्यहीँको बजारले धान्न सके धानिहाल्छ, नभएदेखि हाम्रो चाहिँ प्रमुख सहरहरूमा ल्याएर त्यसलाई ब्रान्डेड गरेर चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म लग्यौँ भने हुने नै हो, विकासको ढाँचा नै यही हो। त्यस कारणले त्यसो गरेर लानुपर्छ जस्तो मलाई लाग्छ। हामीसँग जडीबुटीहरू छन्, अहिले पनि हाम्रो चाहिँ मुलुक चाहिँ एकदमै भर्जिन छ, किनभने अहिलेसम्म हाम्रा कुनै पनि खनिज पदार्थहरूको उत्खनन हुन सकेको छैन। उद्योगहरू त्यहाँ स्थापना गर्ने हामीले चाहिँ हरेक चिज छ हामीसँग, त्यो हामीले त कल्पना हामीले कहीँ कल्पनै गरेर सक्दैनौँ, कहीँ चाहिँ हामीसित त्यो चिजहरू छन्, तर त्यो चिजलाई परिचालन गर्न सक्नु पर्यो अहिलेको स्थानीय सरकारले। त्यहीँ भएको सबै चिजलाई चाहिँ परिचालन गर्न सक्यो भने अनि त्यसले आन्तरिक उत्पादन पनि बढेर जान्छ, रोजगार सिर्जना हुन्छ, अनि त्यो वस्तुहरूको चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ त्यो वस्तुले बजार पाउँछ, अनि हाम्रो मुलुकमा चाहिँ एउटा अर्थतन्त्रको दह्रो एउटा चाहिँ मजबुत एउटा चाहिँ खाकाहरू तयार भएर जान्छ। तर स्थानीय सरकारको अहिलेसम्मको हेर्दाखेरि चाहिँ अहिले 5 वर्षको पेरिफेरी हेर्दाखेरि त्यतातिर ध्यान गएको कमै देखिन्छ। किनभने एउटा हाहाकार मचाउने, एउटा माथिबाट राजनीतिक माहौल नहुने, माथिबाट छुट्टै किसिमको गन्जागल हुने, उसलाई काम गर्न नदिने, अहिले पनि स्थानीय सरकारहरूलाई सही ढङ्गको अधिकारहरू दिएको छैन। र हाम्रो यो जुन प्रदेश भन्ने छ नि, यो प्रदेश भन्ने चाहिँ नेपाली जनताको लागि घाँडो हो। किनभने यो प्रदेश सरकार प्रदेश भन्ने चिज चाहिँ यसलाई चाहिँ राख्नुहुन्छ जस्तो मलाई लाग्दैन, मेरो पर्सनल विचार है यो। किनभने यसले गर्दाखेरि छुट्टै तल स्थानीय सरकारले काम गर्न सकिरहेको छैन, पाइरहेको छैन। प्रदेश भन्ने टाउको मानिदिनु पर्छ। हामीलाई केन्द्र सरकार र यो अनावश्यक बोझ बोकेको जस्तो लाग्छ सर राज्यले, यो अनावश्यक तपाईँको राज्यको ढुकुटीबाट खर्च भएको जस्तो लाग्छ मलाई। यो प्रदेश सरकार भन्ने चाहिँ हटाउनु पर्छ। केन्द्र सरकार स्थानीय सरकार भए काम गरिरहन्छ, किन हाम्रो सानो मुलुक छ। यसले पनि कतिपय प्रदेश भन्ने जुन छ यसले पनि कतिपय बाधाहरू स्थानीय सरकारलाई काम गर्न चाहिँ बाधाहरू गरेको देखिन्छ। त्यस कारणले यसलाई पनि अबको राज्य दलहरूले सोच्नुपर्छ, अबको युवाहरूले सोच्नुपर्छ, सरकारले सोच्नुपर्छ।
हजुर
यो अनावश्यक चाहिँ मान्छेको भिड जम्मा गर्ने, रोजगार सिर्जना गर्ने, त्यो रोजगार त्यहाँ सिर्जना गर्ने होइन, राजनीतिक क्षेत्रमा रोजगार सिर्जना गर्ने होइन नि त। रोजगार सिर्जना गर्ने भनेको त उद्योग व्यापार व्यवसायतिर हो, त्यहाँ चाहिँ उत्पादनतिर जोडेर हो। तर हाम्रो त तपाईँको राजनीतिक दल त के भने भर्ती केन्द्रहरू, रोजगारको भर्ती केन्द्रहरू त्यहाँ भइदियो। त्यस कारण युवा पनि त्यहीँ चाहिँ झुमिएको देखिन्छ, किनभने माथिको निर्देशन मान्नु, त्यहीँ झुमिनु, आफ्नो भिजन नदिनु भनेको चाहिँ यस कारणले पनि हुनसक्छ होइन। अब यो हिसाबले जानुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। अब नेपाली बजार हेर्दाखेरि यहाँले भन्नुभयो धेरै नेपाल चिनाउने वस्तुहरू यहाँ उत्पादन हुन्छन् होइन, पाल्पाको ढाकादेखि लिएर खुकुरी, करुवा यहाँले भन्नुभयो। यी सबै उद्योगहरू घरेलु उद्योगहरू, साना उद्योगहरूबाट हुन्छन्, यसको लागि खासै ठुलो उद्योगहरू हामीले देखिँदैनौँ। अब यता स्थानीय सरकारले बजारीकरणको लागि पनि उसको पनि भूमिका रहन्छ होइन। अब स्थानीय सरकारले बजारीकरणको लागि भूमिका निर्वाह गरेको छ कि छैन त?
छैन, एकदमै छैन। किनभने अब अहिलेका त्यहाँका अहिले हामीले अरू क्षेत्रमा नजाउँ, हस्तकला सम्बन्धी एउटा चाहिँ हाम्रो आन्तरिक उत्पादनसित सम्बन्धी भन्दा पनि प्राथमिकतामा कृषिलाई पनि राखेन। स्थानीय सरकारले प्राथमिकतामा कृषिलाई राख्नु पर्थ्यो। त्यहाँका किसानहरूलाई चाहिँ के के चाहिँ बिउ बिजन होइन, मिसिनरी चिजहरूको उत्पादन सहितको जोडिने एउटा चिजहरू, सिँचाइका कुराहरूदेखि लिएर राख्नु पर्थ्यो। केही अनुदानहरू आएको दिएको देखिन्छ गाउँमा गएर हेर्दाखेरि, काहीँ एक दुईवटा मिसिनहरूदेखि लिएर केही चिजहरू देखेको हुन्छ, तर सही ढङ्गले चाहिँ त्यहाँ के चिज उत्पादन हुन्छ त, हाम्रो चाहिँ पकेट क्षेत्रहरू के के हुन्छ किसान कृषि सम्बन्धी भन्ने कुराहरू एउटा चाहिँ त्यसको पाटो छुट्याएर तपाईँले यो काम गर्नुहोस् भनेर त्यहाँ अराइएको अथवा त्यसलाई चाहिँ भिजन दिएको अथवा त्यसलाई चाहिँ अगाडि बढाएको देखिएन। त्यस कारणले बजारको क्षेत्रमा पनि जस्तै अहिले पालिकाहरूले के गर्नुपर्छ होला जस्तो लाग्छ भने मलाई चाहिँ अब त्यो कति हुनसक्छ होइन, त्यहाँ स्थानीय स्तरमा उत्पादन भएको कृषि किसानहरूले उत्पादन गरेको वस्तुहरूलाई चाहिँ पालिकाले जिम्मा लिदिने र बजारको व्यवस्थापन गरिदिने भने जति पनि उत्पादन गर्छ नि, जति पनि उत्पादन गर्छ, त्यस कारणले किसानले उत्पादन गरेको तरकारीहरू, किसानले उत्पादन गरेको दुधहरू, त्यहाँको चाहिँ मासुजन्य चाहिने वस्तुहरू किसानले उत्पादन गरेका हरेक वस्तुको चाहिँ तपाईँ उत्पादन गर्नुहोस्, त्यसको बजारको व्यवस्था म गरिदिन्छु भनेर नगरपालिकाहरूले पालिकाहरूले चाहिँ जिम्मा लिदियो भने त स्वतः किसान त काम गर्न सुरु गर्छ नि। तर त्यसो छैन, उसले उत्पादन गर्छ, त्यहीँ चाहिँ बारीमा कुहाएर फ्याँक्नुपर्छ, किनभने भारतको तरकारी आएर हाम्रो चाहिँ बजारमा चलिरहेको हुन्छ, चाइनाको स्याउ आएर चाहिँ हाम्रो बजारमा चलिरहेको हुन्छ। त उसले उत्पादन गरेको चाहिँ अब अहिले हाम्रो तराई क्षेत्रको माछा पालक कृषकहरूलाई हेर्ने भने पनि भारतको माछा आएर अहिले काठमाडौँको बजारमा छ्यापछ्याप्ती छ। अहिले हाम्रो भान्सामा माछा मासुदेखि लिएर भारतको आउँछ, त यहीँ किसानहरू उत्पादन गरेको माछाहरू बिक्री भएको छैन। त्यसको लागि चाहिँ पालिकाहरूले के गर्नु त भन्दाखेरि बाहिरको तरकारी आउनु नदिने, बाहिरको तरकारी छिर्न नदिने, हाम्रो तरकारी मात्रै यहाँ चाहिँ गर्ने भन्ने मात्रै एउटा पालिकाले चाहिँ अठोट गरोस् न त, त्यसले छुट्टै एउटा माहौल ल्याउँछ।
हजुर
त्यसो गर्ने क्षमता चाहिँ अहिलेको पालिका प्रमुखहरूलाई हुनुपर्छ। र मलाई लाग्छ अब अहिलेको पालिका प्रमुखहरूले अब यो गर्नुहुन्छ होला, हाम्रो सल्लाह सुझाव छ, हामीले चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिन्छौँ, तपाईँले आफ्नो पालिका चलाउँदा कम्तीमा उत्पादनसँग जोड्ने, कृषिलाई प्राथमिकतामा राख्ने र हाम्रो हस्तकला सामानहरू हाम्रो चाहिँ जुन छ परम्परासित जोडिएका चिजहरू छन् त्यसलाई चाहिँ एउटा बजारीकरण गर्ने र त्यहाँ उत्पादनको व्यवस्थापन गर्ने। अहिले पनि हामीले हेऱ्यो भने त हामीसँग झरना र पानीहरू कति छ, तर हामीले गाउँघरमा हेर्ने भने बाहिरको पानी मिनरल वाटर भनेर पिराखेका छौँ, हाम्रो बजारहरूमा त्यो छ, हाम्रो पानी खेर गइरहेछ। अब जलविद्युतका कुरा गरौँ, कहाँदेखि कहाँ छौँ हामी होइन, त्यो त निकै ठुलो कुरा हो। अहिले स्थानीय सरकारकै कुरा भएको हुनाले मैले स्थानीय त्यहीँ जोड्न खोजेको मात्रै हो, नभए हामीसँग नभएको चिज त केही पनि छैन।
हजुर हजुर, अहिले धेरै समस्या पनि रहेका छन्। हामीले अब स्थानीय सरकारले व्यवसायीहरूको लागि कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने सन्दर्भमा तपाईँसँग कुराकानी गरेका छौँ। तपाईँले आफ्ना धारणाहरू राखिदिनु भयो र साथै समस्याहरू पनि हामी माझ राखिदिनु भयो। तपाईँ आइदिनु भयो, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँहरू पनि समग्र सम्पूर्ण टिमलाई मेरो तर्फबाट धन्यवाद छ।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले स्थानीय सरकारले व्यवसाय र उद्योग क्षेत्रको लागि कस्तो भूमिका निर्वाह गर्नुपर्छ लगायतका प्रसङ्ग राखेका छौँ। हामीसँग कार्यक्रममा आज हुनुहुन्थ्यो नेपाल राष्ट्रिय व्यवसायी महासंघका निवर्तमान अध्यक्ष नरेश कटुवाल। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग र नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।